होइन, कैयौँ मन्त्रीहरूले आज भाषण गर्ने भन्ने सुनियो, म चाहिँ तलब लिँदैन भने तलब नलिएर के खान्छ? माटो खान्छ त्यसले? त्यो भनेको त त्यसलाई कतैबाट हिजो कमाएको छ नि त। भन्नुहोस् त, घमण्ड लाउने के, म तलब लिँदैन, तलब नलिएर के खाने? खरानी खाने? त्यो यस्तो यो घमण्ड हो कि यो तपाईँको जनतालाई भ्रम छर्ने कुरा हो भन्नुहोस् न। त्यसले के देखाउँछ भन्दा कुनै बेला तिनीहरूले अकुत सम्पत्ति कमाएका छन् भन्ने साबित हुन्छ नि, होइन? त्यसकारण हेर्नुहोस् कुरा के छ भन्नुहुन्छ भने यो धेरै नै गम्भीर कुराहरू छन् कि जनतालाई भुल भुलैयामा पारेर एकछिन भाषण गर्ने, उचाल्ने, पछार्ने, आफ्नो स्वार्थ सिद्ध गर्ने अनि देशलाई चाहिँ तल पार्ने। अब तथ्याङ्क पेस गर्छ नेपाल माथि गयो माथि गयो, अनि तल हेरो त गाउँघर हेरो तल कङ्गाल भइरहेछ भन्नुहोस् न। यस्तो टाइपको जो खेल हुन्छ यस्तो खेल खेल्ने होइन कि हाम्रो देशलाई चाहिँ असल बाटोमा हिँडाएर सबै जनताले हो त हाम्रो जीवनमा परिवर्तन आयो, ल राम्रो भयो भन्ने बनाउने गरी सोध्नुपर्छ। सुशीलाजीलाई हाम्रो यो पनि शुभकामना छ, तपाईँ राम्रो गर्नुहोस् न, आइहाल्नुभयो महिला भन्नु, तपाईँ राम्रो गर्नुहोस्। त्योमा त आउने कोर्सको हिसाबले हाम्रो सहमति छैन, तर तपाईँ गर्नुहोस् न, अरू मन्त्रीहरूले पनि राम्रो गर्नुहोस्। तर यसको मतलब अर्कोको टाउकोमा दोष थुपारेर चाहिँ आफूलाई सही देखाउने कुरातिर होइन, होइन, राम्रो गर्नेतिरबाट सोच्नुपर्छ। योमा हाम्रो।